सबैमा नमो नमः। आज 2083 सालको गुरु पूर्णिमा व्यास जयन्तीको शुभ अवसरमा म पशुपति परिसरमा यहाँ भएका गुरु पूजासँग सम्बन्धित विषयवस्तुलाई प्रस्तुत गर्न गइरहेको छु। सबैले ध्यान दिएर हेर्नुहोला। जय होस्।
अब की समय शिवशंकर दास की वाणी के लिए हम प्रेरित करते हैं। धन्यवाद।
कता त मन्दिरभन्दा उता पानी ल्याउनु पर्ने।
आप सभी सनातनी बंधुओं एवं भगिनियों को मैं सादर प्रणाम करते हुए जय श्री राम, ओम हर हर महादेव।
गर्नै हुन्न हत्या हिंसा, गर्नै हुन्न पाप, गर्नै हुन्न हत्या हिंसा, गर्नै हुन्न पाप। तिमीहरूको लाग्छ हामीलाई सातौँ जुनी श्राप। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। रामकृष्ण हरि शिव सबै एउटै आत्मा, रामकृष्ण हरि शिव सबै एउटै आत्मा। पाप पुण्य नर्क स्वर्ग सबै हाम्रो हातमा। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। अब अन्तिममा एउटा बाँकी छ। बाबा पशुपतिनाथको जय होस्। घर गाडी बङ्गला सुन हिरा मोती ठुलो, घर गाडी बङ्गला सुन हिरा मोती ठुलो, आर्यघाटमा पुगेपछि करनीको धुलो। मनको मैलो, मनको मैलो जाँदैन धोएर, राम नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। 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 बाबा पशुपतिनाथको जय होस्।
नारायण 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 बोल।
हरे नारायणकै नाम मात्रै रहेछ अनमोल।
नारायण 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 बोल। नारायणको नाम मात्रै रहेछ अनमोल। नारायण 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 बोल। नारायणको नाम मात्रै रहेछ अनमोल।
जय बोलो गौरी शंकर भगवान को, राधा कृष्ण भगवान को।
जय जय हो, जय हो।
ल अलि सबैले हात माथि गरेर एकपटक अलि ऊर्जा झिकौँ है त। नमः पार्वती पतये हर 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 महादेव शम्भो। गुरुको महिमा बारे बताउँदै थियौँ। आज गुरु पूर्णिमा विशेष। स्वर्गको राजा इन्द्र आफैमा अहंकारले उनी अत्यन्त विनाशको मार्गतर्फ अगाडि बढे। इन्द्र नाम गरेको राजा अहंकार बढ्दै गयो। सत्येन रक्षतु धर्मो विद्या योगेन रक्षते मृजया रक्षते पात्रम कुलम शीलेन रक्षते। धर्मको रक्षा गर्नु छ भने सत्य कर्म गर्नु, पात्रको रक्षा गर्नु छ भने त्यसलाई जब बेला बेलामा सफा गरिरहनु, विद्याको रक्षा गर्नु छ भने अभ्यास गरिरहनु, र अन्त्यमा कुलको रक्षा गर्नु छ भने अनुशासित बन्नु। यति कुरा भएन भनेदेखिबाट त्यो चारै चिजको रक्षा हुँदैन। पापको मूल अहंकार, धर्मको मूल सत्य हो। अहंकार बढ्दै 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 गएका कारणले इन्द्र नाम गरेका राजा आफै जब असफल बन्दै गए। एक दिनको कुरा हो, धर्म सभामा विराजमान भएर बसेको बेला स्वर्गका राजा सम्पूर्ण देवताहरूको गुरु भनेको बृहस्पति, बृहस्पति नाम गरेका गुरु सरासरसँग इन्द्रको जब धर्मसभामा पाल्नुभयो, गद्दीमा बसेको राजा गुरुदेवलाई देखेर पनि प्रणाम गर्नु भएन, दुई हात जोड्नु भएन, उठेर साष्टाङ्ग प्रणाम गर्नु भएन। बृहस्पति नाम गरेका गुरुलाई असाध्यै रिस उठ्यो। बृहस्पति नाम गरेका गुरुले विचार गर्नुभयो, आज मेरो अपमान भयो, मेरो शिष्यले आज यो धर्मसभामा बसेको बेलामा मेरो सम्मान गरेन भनेदेखिबाट यो स्वर्गको आजबाट कुल पुरोहितको आचार्य भएर मैले गराउने पूजा पाठ व्रत विधि विधान उपदेश यो सबै कुरालाई म त्याग गरेर यहाँबाट अगाडि बढ्छु भनिकन इन्द्र नाम गरेका राजाबाट रिसाएर बृहस्पति नाम गरेका गुरु आफ्नो गन्तव्यतर्फ जानुभयो। गुरु रिसाएर हिँडिसके पछाडिबाट इन्द्रको धर्मसभा खल्लो भयो। किनकि गुरु भनेको सबैको चाहिन्छ। अघि पनि मैले बताएँ, गु भनेको अन्धकार, रो भनेको प्रकाश। जसले आफ्नो जीवनमा अन्यल भएको अवस्थामा अन्यलतामा बिताइरहेको जीवनबाट प्रकाशमय ज्ञान दिएर मार्ग प्रशस्त गरिदिनेवालालाई नै गुरु भनेर भन्ने गरिन्छ। यसै कारणले गर्दाखेरिमा इन्द्र नाम गरेका राजा आत्तिनुभयो। गुरु मबाट रिसाएर गइसके पछाडि अब म कहाँ जाउँ, कसलाई गुरु मैले बनाऊ, अब राजनीतिका हिसाबबाट म राज्य कसरी सञ्चालन गरौँ। अघि राज्य सञ्चालन गर्नका निमित्तमा गुरुको आज्ञा लिएर राज्य सञ्चालन गरिन्थ्यो। सल्लाहकारलाई जब चाहिँ अत्यन्त गुरु रूपी अथवा आध्यात्मिक ज्ञान भएका व्यक्तिलाई सल्लाहकार बनाइन्थ्यो। अनि त्यसै कारणले गर्दा इन्द्र नाम गरेको राजा स्वर्गमा के कुराको अपूर्ण थियो र? स्वर्गमा सबै कुरा पूर्ण थियो, तर गुरु बिना अपूर्ण बन्यो। इन्द्र डराउनु भयो, अब म कहाँ जाउँ? भगवान विष्णुका पासमा जानुभयो। इन्द्र नाम गरेका राजा भगवान विष्णुका पासमा जानुभयो। लौ न मेरो ईश्वर, अब सूर्य जब स्वर्गको गद्दी डगडगाउने भयो, मबाट गुरु रिसाएर जानुभयो, अब म कहाँ जाउँ, कसलाई मैले गुरु बनाऊँ, कसलाई लिएर आएर आचार्यको पुरोहित बनाएर मैले पूजा गरौँ भन्न लागेका बेलामा बाबु बृहस्पति नाम गरेका गुरु रिसाएर जानुभयो भन्ने कुरा छोडिदेऊ। अब तिमीले गुरु बनाउनका निमित्तमा त्वष्टा नाम गरेका प्रजापतिका छोरा विश्वरूप नाम गरेका बाबु हुनुहुन्छ, यति धेरै विद्वान हुनुहुन्छ, उनका तीनटा शिर छन्। एउटा शिरबाट वेदका अध्ययनहरू गरेर वेदका ऋचा वाचन गर्नुहुन्छ, अर्को शिरबाट जगतलाई पालन गर्ने कर्म गर्नुहुन्छ, अर्को शिरबाट मदिरा आदि नम्ब वस्तुहरू अमृत आदि वस्तुहरू पान गर्नुहुन्छ। यस्ता तीनटा शिर भएका त्रिशिरा नाम गरेका बाबुलाई विश्वरूपलाई लिएर गएर गुरु बनाओ भन्नुभयो। इन्द्र नाम गरेका राजा सरासर आउनुभयो विश्वरूपको पासमा। हे प्रभु, हजुरलाई मैले गुरु बनाउने यो कुरामा हजुरलाई स्वीकार्य छ कि छैन भनेर सोधनी गर्दा कहाँ लगेर गुरु बनाउनुहुन्छ भन्दा स्वर्ग गएर। अरू मरेर जानेवाला स्वर्गमा म जिउँदै गएर गुरु बन्न पाउने भए किन नजानु? पिता त्वष्टा नाम गरेका प्रजापतिको आज्ञा लिनुभयो र उनी बृहस्पति नाम गरेका गुरु रिसाएर हिँडेको खण्डमा उनी विश्वरूप नाम गरेका प्रभुलाई लिएर गएर गुरु बनाउनु भयो। इन्द्र नाम गरेका राजाले गुरु पूजा गर्नुभयो। इन्द्र नाम गरेका राजाले गुरुलाई हस्ते अर्घ मुखी आचमनीयम सर्वाङ्गे स्नानले पूजा अर्चना र वन्दना गर्नुभयो। गुरुदेव, हजुरको मैले सारा पूजा अर्चना र वन्दना गर्दछु। मेरो राज्यलाई संरक्षण हुने गरी, मेरो राज्यलाई चलायमान हुने गरी, मेरो राज्यलाई सम्पूर्ण प्रजाहरूका निमित्तमा अत्यन्त कल्याण र सुव्यवस्था कायम गर्नका लागि मलाई मन्त्र दिनुहोस्, ज्ञान दिनुहोस्, उपदेश दिनुहोस् भनिकन आज इन्द्र नाम गरेका राजा गुरुलाई अत्यन्त प्रणाम गरेर भक्ति निवेदन गर्नुभयो। इन्द्र नाम गरेका राजालाई आज उनै जब विश्वरूप नाम गरेका भगवानले नारायण कवचको ज्ञान दिनुभयो।
बडो ध्यानपूर्वक सुन्नुहोला। यो नारायण कवचको ज्ञानले के गर्छ भन्दा आफ्नो रक्षा गर्ने काम गर्छ। कवच भनेको कब्जा गर्नु वा रक्षा गर्नु वा संरक्षण गर्नु। त्यही नारायण कवचको ज्ञान आज प्रदान गर्न लाग्नुभयो। हे इन्द्र नाम गरेको राजा, तिमीले राज्यलाई जब संरक्षण गर्नु छ भने, तिमीले तिम्रो परिवारलाई संरक्षण गर्नु छ भने, देवताहरूको सम्पूर्ण संगठनलाई तिमीले अथवा त्यो संस्थालाई संरक्षण गर्नु छ भने, तिम्रो शरीरको रक्षा गर्नु छ भने मैले तिमीलाई नारायण कवचको ज्ञान दिन्छु। त्यही ज्ञान बताउन लाग्नुभयो। त्यो नारायण कवचको ज्ञानमा एउटा श्लोक बताउनु भएको छ। धेरै श्लोकहरू मध्येमा एउटा महत्त्वपूर्ण श्लोक म हजुरहरूलाई बताउँदछु। चक्रम युगान्ता नलतिग्मनेमि। हे भगवान परमेश्वर, अघि महाभारतको युद्ध भयो। महाभारतको युद्धमा भगवानले विश्वरूपले इन्द्रलाई बताएको कुरा हजुरहरूलाई म सम्प्रेषण गर्दैछु। महाभारतको युद्ध भयो। महाभारतको युद्धमा सारा रगतको खोलो बग्यो। कौरवहरू नासिए, पाण्डवहरू कति नासिए, सैनिकहरू सारा नासिँदै गएका थिए। त्यो बेलामा युद्ध 18 दिनसम्म युद्ध चल्यो। युद्ध चलेपछि युद्ध विजय भयो, पञ्च पाण्डवहरूले युद्ध जिते। अनि पञ्च पाण्डवहरूलाई लिएर भगवान कृष्ण अगाडि बढ्दै जानुभएको थियो। पञ्च पाण्डवमा अहंकार बढेछ, हामीले युद्ध गरेर युद्ध जितियो। युधिष्ठिर राजालाई सोधिएछ, बाबा युद्ध कसरी जितियो भन्दा मसँग युद्धको कला थियो, त्यसैले मेरो युद्धको कलाले युद्ध जितियो। भीमसेनले भन्नुभयो 10,000 हात्तीको जतिको ममा बल थियो, त्यही बल भएका कारणले मैले गधा चलाएका कारणले युद्ध जितियो। अर्जुनजीले भन्नुभयो गाण्डीव धनुषको मसँग विद्या थियो, त्यसैले मैले बाण छोडेर विपक्षीहरूलाई नाश गरेर युद्ध जितियो। नकुलले भन्नुहुन्छ, सहदेवले भन्नुहुन्छ, कसैले म असाध्य राम्रो थिएँ, त्यसैले मेरो रूपमा आसक्ति भएका बेलामा मैले जब चाहिँ युद्ध जितेँ। कसैले भन्छन् म घोडा दगुराएका कारणले युद्ध जितेँ। तर यो संसारमा युद्ध त्यसरी जितिएको थियो वा थिएन? भगवान श्रीकृष्णले भन्नुभयो, बाबु युद्ध तिमीहरूले लडेर जितिएको हो कि अर्कै शक्ति, अदृश्य शक्तिले जिताएको हो, यसको निर्णय लिनका निमित्तमा बर्बरिक राजाका पासमा जानुपर्छ भन्नुभयो। 18 दिनको महाभारतको युद्ध चलेको बेला बर्बरिक नाम गरेका राजाले एउटा जजको अर्थात् चाहिँ निर्णायकको भूमिकामा बस्नुभएको थियो। पञ्च पाण्डवलाई लिएर भगवान श्रीकृष्ण जानुभयो। प्रभु, यी पञ्च पाण्डवले भन्छन् हामीले युद्ध गरेर युद्ध जितिएको हो, त्यो महाभारतको युद्ध कसले जितायो होला त्यो कुरा हजुरले भनिदिनु पर्यो। त्यो निर्णायकलाई जब जजलाई न्यायाधीशलाई सोधेको बेलामा उहाँले भन्नुहुन्छ, हे प्रभु, महाभारतको युद्धमा मैले जम्मा दुईटा कुरा देखेँ। कसले युद्ध जित्यो वा जितायो त्यो कुरा मैले जान्दिनँ। महाभारतको युद्धमा जम्मा दुईटा कुरा मैले देखेँ। एउटा कुरा भगवान श्रीकृष्णको हातमा सुदर्शन चक्र र अर्को कुरा एउटी असाध्य काली स्त्री जाति, कृष्ण वर्णमा रहेकी त्रिजाति त्यो महाभारतको युद्धमा रिगेको रिगै हिँडेको हिँडै गरेको मैले देखेँ। यति दुईटा कुराले महाभारतको युद्ध जितिएको हो। होइन, त्यो चाहिँ अत्यन्त कृष्ण वर्णमा कालो रूपमा रहेकी त्रिजाति को थिइन् भन्दा ती द्रौपदी थिइन्। यदि द्रौपदीको पतिव्रता धर्म, पञ्चपाण्डवप्रति गर्ने सद्भाव, उनको न्यायिक निष्ठापूर्ण र अनुशासनपूर्ण हुँदैन थियो भने महाभारतको युद्ध जितिँदैन थियो र अदृश्य रूपमा भगवान कृष्णको हातमा त्यो चाहिँ सुदर्शन चक्र हुँदैन थियो भने महाभारतको युद्ध जितिँदैन थियो। हामीले संसारमा मैले गरेँ भन्ने भाव लागिरहेको हुन्छ, तर गराउनेवाला परमात्मा अदृश्य रूपमा बसेको छ। संसारमा हामीले गरेर कार्यको साधना हुन सक्दैन, केवल हामी भनेको माध्यम हो। भगवान परमात्माको साधनाबाट कर्म अगाडि बढ्न सक्छ भन्ने महिमा बताउनु भयो। अघि महाभारतको युद्धमा कौरवहरूलाई नाश गर्नका निमित्तमा जसरी प्रभुको सुदर्शन चक्र चल्यो, त्यसै गरी मेरो शरीरमा पनि विभिन्न कौरवहरू छन्। बाहिर शत्रु छन् भनेर दुनियाँले दुःख पायो। हेर्नुहोस्, मेरो शत्रु फलानु हो, ऊ शत्रु हो, ऊ शत्रु हो, उसले यसो भन्यो, उसले यसो गर्यो, त्यही कुराको पछि लाग्दा लाग्दै जीवन खेरा गर्यो। बाहिरपट्टिका कुरा सारा छोडिदिनुहोस्, आफैभित्र रहेका शत्रु छन्। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। यही मनभित्र शत्रु छ, यही मनभित्र धन छ, यही मनभित्र जब विद्या छ, यही मनभित्र सम्पत्ति छ। आफैलाई कन्ट्रोल गर्नु, आफैलाई पहिचान गर्नु, मनभित्रको ईश्वर चिनेर बल्ल परमात्माको खोजीमा लाग्नु रे। मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन,
ईश्वर चिन बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड।
मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड।
हे भगवान मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड।
ईश्वरलाई पहिचान गर्नु पहिला, त्यसपछि मात्रै हामी बाहिरी संसारमा जानुपर्छ। आफैभित्र रहेको सारा कुरालाई हामीले बुझेका छैनौँ। आज विश्वरूप नाम गरेका भगवानले इन्द्र नाम गरेका राजालाई बताउनुहुन्छ, इन्द्र, आफैभित्र रहेका सारा कौरवहरू शरीरभित्र छन्। काम, क्रोध, लोभ, मोह, मद, मत्सर आदि नाम गरेका शत्रुहरू हामीभित्र नै पालेर राखेका छौँ। तिनीहरूलाई नाश गर्न सक्ने बित्तिकै हामी भगवत तत्त्वमा अगाडि बढ्दछौँ। त्यो ठाउँमा राम्रोसँग, सकारात्मक व्यक्तिसँग, सकारात्मक भाइ भाउनेसँग मात्रै मेरो जब सङ्गत बढोस्, जब कुसङ्गीसँग मेरो सङ्गत नबढोस्। यति कुरा तिमीले ध्यान दिन सक्यौ भने तिम्रो राज्यको सुरक्षा हुन्छ। अनि गएर जति व्यक्तिसँग तिमी जोडिँदै जान्छौ, खराबसँग जोडिँदै गयौ भने एउटाले एउटा कुरा, अर्काले अर्को कुरा, गलत गलत गर्दै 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 जाँदा स्वयं तिमी आफै गलत बन्छौ। त्यसैले सङ्गत भनेको राम्रोसँग गर्नु। भगवान परमात्माले यही ज्ञान दिनुभयो। विश्वरूप नाम गरेका बाबा जब गुरुले दिएको ज्ञानले इन्द्र नाम गरेका राजाको अत्यन्त सबै जब राज्य तयारी भयो, संरक्षण भएर बसो। एक दिन, दुई दिन, तीन दिन गर्दा गर्दैमा देवताहरूको बलबुद्धि र पराक्रम बढ्दै गयो, दैत्यहरूको बलबुद्धि र पराक्रम घट्दै गयो। किनभने गुरु असल भएका कारणले गर्दा ज्ञान दिँदै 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 जानुभयो। इन्द्र नाम गरेका राजाको जब सम्पूर्ण स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा उनको चाहिँ कुरा चल्न लाग्यो। सारा देवताहरूले, ऋषिहरूले, ब्रह्मर्षि, राजर्षि, देवर्षिहरूले सबैले उनको गुणगान गाउन थाले। तर दैत्यहरूको बलबुद्धि पराक्रम घट्दै गएका बेलामा बडा चिन्ता पर्यो र दैत्यहरूले एक दिन भनेछन्, विश्वरूप नाम गरेका भान्जालाई बोलाएछन्। विश्वरूप बनेका दैत्यहरूका भान्जा थिए। हे भान्जा भनेको, हजुर तपाईँ आउनु पर्यो एक दिन। कहाँ भन्दा मावली देशमा। हुन्छ भनिकन मावलीको देशमा सन्ध्याकालका समयमा पुग्नुभयो। सबै दैत्यगणहरूले मावली भान्जालाई जब खिर पकाएर खुवाए बडा खुसियाली भयो। अनि गएर अब विश्राम गरौँ भन्ने बेलामा भान्जा तपाईँ विद्वान हुनुहुन्छ, एकैछिन सत्सङ्ग गरौँ न भनेछन्। हुन्छ भनिकन सबै दैत्यगणका आफ्ना मामा माइजूहरू जति सत्सङ्गमा तयारी भए। भान्जालाई ल्याएर उच्च आसनमा राखे। भान्जा एउटा गुनासो छ भने उनीहरूले। के होला मामा माइजू गुनासो भन्दा तपाईँको मुखमा, तपाईँहरूको अनुहारमा मलिनता देख्छु मैले, के कारण हो भनेर सोद्धा भान्जा संसारको सबभन्दा विद्वान गुरु को हो भन्यो भने विश्वरूप। त्यो कसको भान्जा भन्दा हाम्रो भान्जा। दैत्यहरूले भन्न लागे मामा माइजूले, त्यो भान्जा त हाम्रै हो भनेर इज्जत त हाम्रो आयो, तर भान्जाले मामा माइजूका निमित्तमा कहिले राम्रो कुरा सिकाउनु भएन। पढ्ने पनि तपाईँ, इज्जत पनि हाम्रो। अनि गएर स्वर्गमा बसेर देवताहरूलाई मान मर्यादा गर्दै जाँदा देवताहरूको बलबुद्धि र पराक्रम बढ्यो, हाम्रो नासिँदै गयो भान्जा। मावलीहरूको कुल नासियो भने भान्जाको कुल के होला भनेपछि भान्जालाई कुरो लाग्यो, के गरौँ त मामा भनेर सोधेको। देवता कहाँ बस्नुहोस्, हजुरले जागिर गर्नुहोस्, देवताको गुरु बन्नुहोस्। देवताहरूलाई आहुति दिँदै दिँदै जाँदाखेरिमा ओम ब्रह्मणे स्वाहा, विष्णवे स्वाहा, इन्द्राय स्वाहा, जब देवताहरूलाई आहुति दिँदै जाँदा देवताहरू बडा प्रसन्न हुन्छन्। त्यही बेलामा घरिघरि हाम्रा चाहिँ मावलीहरू पनि छन् भन्ने सम्झेर मामा माइजूका नाममा पनि आहुति दिने गर्नुहोस्, हामीले पनि खान पाइयो भने हामी पनि बाँचौँला, हामी पनि हृष्टपुष्ट हौँला। भान्जालाई मामाहरूले भनेको कुरा त सत्य हो, ठिक हो, त्यसैले मैले मान्नुपर्छ भन्ने निर्णय गर्नुभयो र विश्वरूप जानुभयो स्वर्गमा गएर इन्द्रको जब गद्दीमा बसेर इन्द्रको सबै यज्ञशालामा बसेर स्वाहा स्वधाका कर्म गर्न लाग्नुभयो। एक दिन, दुई दिन, तीन दिन, कतिखेर अवसर मिल्छ र मैले दैत्यहरू मामा माइजूलाई पनि आहुति दिउँला। यसरी बसिरहेका बेलामा इन्द्र नाम गरेका राजा दायाँ बायाँ गएको बेलामा उनले चिच्याउँथे, ओम इन्द्राय स्वाहा भन्दा इन्द्र बडा खुसी हुन्थे, यस्तो पो मेरो गुरु भन्थे। ब्रह्मणे स्वाहा भन्दा ब्रह्माजी खुसी हुन्थे, ओम विष्णवे स्वाहा भन्दा विष्णु भगवान खुसी हुनुहुन्थ्यो। सारा देवताहरूको नाम लिएर स्वाहा स्वधा गरेको बेलामा देवताहरू खुसी हुनुहुन्थ्यो। त्यसै बेलामा अलिकति अवसर छोपेर देवताहरूको ध्यान केन्द्रित भएको छैन, अन्त अन्त गए कि भन्न लागेको बेलामा दैत्यहरूलाई आहुति दिने रहेछन्। दैत्य मामा माइजूहरूलाई आहुति दिने बेलामा फेरि देवताहरूलाई सुनाउनु भएन, नबुझिने मन्त्रले आहुति दिँदा रहेछन् कि। नबुझिने मन्त्र भने त जान्नुहुन्छ होला नि, हैन? नबुझिने मन्त्रले ओम इन्द्राय स्वाहा, प्रजापतये स्वाहा, ब्रह्मणे स्वाहा भन्दा बुझिने गरी बोल्ने, दैत्यहरूलाई आहुति दिने बेलामा स्वाहा भन्न रहेछ। इन्द्र नाम गरेका राजालाई शङ्का लाग्यो, यस्तो दुई थरी मन्त्र किन पढ्नुभयो गुरुले? मन्त्र पढ्दा एउटै स्वर, एउटै लय, एउटै आवाजमा पढ्नुपर्छ रे। हेर्नुहोस्, घरि चिच्याउने, घरि सुस्त बोल्ने, घरि आवेशमा आउने, घरि त्यसलाई चाहिँ लयमा लैजाने, घरि लयलाई बिथोल्ने, त्यस्तो गर्नु हुँदैन। मङ्गलाचरणदेखि अन्त्यसम्म एउटै लयमा लैजानुपर्छ। त्यो मैले भने होइन, भागवतीको महात्म्यमा भनेको छ, वाचनीय कथा सम्यक धीर कण्ठ सुधीमत।
अत्यन्त धैर्य रूपमा, धीर रूपमा जब चाहिँ त्यसलाई सम्यकतापूर्वकबाट पूर्णता दिनुपर्छ। अब गुरुले घरि चिच्याउनुहुन्छ, घरि बुझिने मन्त्र, घरि नबुझिने मन्त्र, यो कारण के हो? नजिकै गएर इन्द्र नाम गरेका राजाले सुनेको त दैत्यहरूलाई आहुति दिया रहेछन्। इन्द्रलाई रिस उठ्यो, गुरुदेव हजुरले अपमान गर्नुभयो, विश्वासघात भयो, हजुरले आज गर्न नहुने कर्म गर्नुभयो। इन्द्र जब स्वर्गको राजा इन्द्रका बखान गर्नुपर्ने ठाउँमा गएर दैत्यहरूलाई आहुति दिँदै जानुभएका कारणले गर्दा हाम्रो बलबुद्धि र पराक्रम घट्छ। दैत्यहरूलाई हजुरले आहुति दिनुभयो। अब अन्याय गर्नेवाला, अत्याचार गर्नेवाला, विश्वासघात गर्नेवाला गुरु नै भए पनि मैले तपाईँको वध गर्छु भनिकन इन्द्र नाम गरेका राजाले विश्वरूपलाई च्याप्प समाएर जब वध गरिहाले, गुरुदेव आज देहावसान भएर जानुभयो। यो खबर त्वष्टा नाम गरेका प्रजापतिलाई पत्ता भयो। मेरो छोरालाई इन्द्र नाम गरेका राजाले फकाई फुलाई गरेर स्वर्गलोकमा लिएर गयो। आज सामान्य कुराले गर्दाखेरिमा मेरो छोरालाई मार्यो रे भनिकन त्वष्टा नाम गरेका प्रजापतिको कानमा यो कुरो परेपछि बडा रिसाउनु भयो। क्रोधको सामना गर्न सक्नु भएन, एउटा डरलाग्दो अग्निकुण्ड खन्नुभयो। त्यही अग्निकुण्डमा हवन गर्न लाग्नुभयो। लोकपाल देवता अग्नि महाराजलाई प्रसन्न बनाउन लाग्नुभयो। अग्नि भनेको सारा देवताहरूको मुख हो। हामीले यहाँ कथा भने पनि, मन्त्र बोले पनि, जब चाहिँ तन्त्र बोले पनि, जे जे कुरा गर्दै गर्दै गए पनि अन्तिममा अग्निलाई दिनुपर्छ। अग्निलाई दिएन भने भगवानमा सिधै प्राप्ति हुँदैन। अग्नि भनेको देवताहरूको मुख हो। अब अग्नि महाराज लोकपाल देवतालाई म प्रसन्न गराउँछु भनिकन त्वष्टा नाम गरेका प्रजापतिले अग्निकुण्डमा हवन गर्न लाग्नुभयो। के भनेर हवन गर्न लाग्नुभयो भने रिसाएको बेलामा इन्द्रलाई मार्नेवाला छोरो जन्मौ स्वाहा भनेर हवन गर्न लाग्नुभयो। इन्द्र शत्रु विवर्धसो, इन्द्रलाई मार्नेवाला छोरो जन्मौ स्वाहा, इन्द्रलाई मार्नेवाला छोरो जन्मौ स्वाहा भन्न लागेको रिसाएका बेलामा विभक्ति बिग्रिएछ। रिसाएका बेलामा विभक्ति बिग्रिएछ कि भन्ने चलन छ नि, हैन? रिसाएका बेलामा कसले वेद पढो त भन्छन् नि कसै कसैले, ए बाबु किन बोल्या हो, किन चर्को आवेशण दिएको हो, किन त्यो आवेगमा आएको हो भन्दा रिसाएको बेलामा कसले वेद पढो त भनेर भन्ने चलन छ नि, है? त्यसै कारणले रिसाएको बेलामा बोल्न हुँदैन रे के। रिस उठ्यो, अब चाहिँ आवेग निक्लन लाग्यो भने टप्प एकातिर जानु, हल्ला खल्लातिर नजानु, शान्त मुद्रामा बस्नु। अनि गएर रिस मरेपछि मात्रै त्यो सभामा, त्यो चाहिँ बैठकमा वा आफ्नो चाहिँ पारिवारिक सञ्जालमा जहाँ जानुपर्ने हो त्यहाँ जानु। रिसको बेलामा प्रदर्शित गरियो भने त्यसले दूरगामी असर गर्दछ। रिसमा बोल्न हुँदैन। त्वष्टा नाम गरेको प्रजापतिले रिसाएका बेलामा इन्द्र शत्रु विवर्धसो स्वाहा, इन्द्रलाई मार्नेवाला छोरो जन्म स्वाहा, इन्द्रलाई मार्नेवाला छोरो जन्म स्वाहा भन्न लागेको एक ओरिएर रिसका बेलामा बोल्दा त इन्द्रद्वारा मारिने छोरो जन्म स्वाहा, इन्द्रद्वारा मारिने छोरो जन्म स्वाहा भएछ। लोकपाल देवता बडा प्रसन्न हुनुभयो। लोकपाल देवता खुसी भइसकेपछि अग्निबाट एउटा अत्यन्त देदीप्यमान ज्वलयमान भएर असुर्यनीबाट एउटा छोरा जन्मिए जसको नाम थियो वृत्तासुर। वृत्तासुर नाम गरेको छोरा अग्निबाट जन्मिए। उनै वृत्तासुरले पिताजीलाई प्रणाम गरे, पिता मलाई के का निमित्तमा हजुरले जन्माउनु भयो, उत्पत्ति गर्नुभयो भनिकन सोधनी गरिरहेका बेलामा बाबु अरू कुनै कुरा होइन, तिम्रो दादा विश्वरूपलाई इन्द्र नाम गरेका राजाले झुक्क्याएर वध गर्यो। अब त्यो विश्वरूपलाई वध गर्नेवाला इन्द्रलाई तिमीले मार्नुपर्छ बाबु, वध गर्नका लागि उद्यम गर्न जाऊ भनिकन आज उनै भगवान परमात्मा आफ्नो पिताजी त्वष्टाले पठाउनु भयो। वृत्तासुर नाम गरेको राजा मन्दराचल नाम गरेको पहाडको फेदीमा गएर बारम्बार भगवानको ध्यान भजन र मनन गर्नुभयो रे। भुइँमा झरना हरि, भुइँमा झरना
भुइँमा झरना हरि, भुइँमा झरना
हरे, दुःख पर्यो भक्त जनलाई रक्षा गर्न।
हरि, भुइँमा झरना हरि, भुइँमा झरना, दुःख पर्यो भक्तजनलाई रक्षा गर्न। भुइँमा झरना हरि, भुइँमा झरना, दुःख पर्यो भक्तजनलाई रक्षा गर्न।
प्रभु कति रमाइलो,
कति रमाइलो प्रभु कति रमाइलो,
पशुपतिमा भक्तजनले अति रमाइलो,
कति रमाइलो हरि कति रमाइलो, पशुपतिमा भक्तजनले अति रमाइलो, कति रमाइलो हरि अति रमाइलो, पशुपतिमा भक्तजनले अति रमाइलो। हरि कति रमाइलो भक्त कति रमाइलो, पशुपतिमा भक्तजनले अति रमाइलो, कति रमाइलो
प्रभु कति रमाइलो,
पशुपतिमा भक्तजनले अति रमाइलो। हरि कति रमाइलो भक्त कति रमाइलो, पशुपतिमा भक्तजनले कति रमाइलो,
सबै ताली बजाउँ है। जय हो,
कति रमाइलो पशुपतिमा भक्तजनले अति रमाइलो, हरि पशुपतिमा भक्तजनले अति रमाइलो, हरि पशुपतिमा भक्तजनले अति रमाइलो।
जय हो। अब एउटा राधा कृष्ण भजन है त। ल।
राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने। हे राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने। हे भगवान राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने। राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने, राधाजी रिसाउने कृष्णजीले हँसाउने हँसाउने।
हरे श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण वासुदेव,
वासुदेवं भज वासुदेवं भज,
वासुदेव भज वासुदेव भज, भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव।
कृष्ण वासुदेवाय हरे परमात्मने।
क्लेशनाशाय गोविन्दाय नमो।
सुन्नुभयो त शौनकादि ऋषि प्रणाली बनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा बारम्बार सत्सङ्गलाई जोड्दै जोड्दै अगाडि बढ्दै जानुभयो। यसरी इन्द्र नाम गरेको राजा, आज इन्द्र नाम गरेको राजाले विश्वरूप नाम गरेका बाबुलाई भगवान आफ्नो गुरुलाई वध गरिसके पछाडिबाट वृतासुरलाई तुष्टा नाम गरेको प्रजापतिले जन्म दिनुभयो। अग्निबाट अग्नि मन्थन गर्दा त्यहीबाट निक्लनुभयो। अग्नि महाराज लोकपाल देवता बडो प्रसन्न भएर एउटा पुत्र दिनुभयो, उत्पत्ति गराउनु भयो। उनीको नाम थियो वृतासुर। वृतासुर गएर मन्दराचल नाम गरेका पहाडका फेदीमा बसेर भगवानको ध्यान गर्न लागे, तपस्या गर्न लागे। यहाँनिर कुरा बुझ्नुहोला, वृतासुरले भगवान परमेश्वरको ध्यान तपस्या गर्न लाग्नुभयो। हे प्रभु, भगवानसँग उनले प्रार्थना गर्दा भन्नुहुन्थ्यो, मेरो पिताजीले इन्द्र नाम गरेको राजासँग युद्ध गर भनेर मलाई पठाउनु भएको, तर मैले भगवान इन्द्र नाम गरेको राजासँग युद्ध गर्न मलाई मन छैन।
कसैलाई वध गर्न मलाई मन छैन, कसैलाई मार्नका निमित्तमा मलाई मन छैन, कसैसँग प्रतिस्पर्धा गर्नका निमित्तमा मलाई मन छैन। मैले त मेरो भगवान, मैले निष्काम भावबाट मेरो परमेश्वरको स्तुति बिन्ती गर्न पाए, मलाई अरू कुरा केही चाहिँदैन। वृत्तासुरले भगवानसँग निष्काम भावले संकल्प गर्नुभयो। रित्तो हात चाहिँ जब आर्मीले मार्च पास गरे जस्तै गरेर जाने भने लक्ष्मी भागी पनि बाहिर निक्लिन्छ। रित्तो हात घरभित्र पस्न हुँदैन बाहिर गएर आउँदा। अनि गएर रित्तो हात यज्ञ एगादीमा पनि जान हुँदैन। सकाम संकल्प भने के हो म बताउँदैछु। अनि गएर यसो फुल प्रसाद त केही लिएर जान पर्यो नि भन्ने लाग्यो, जान त पर्यो। अनि फुल घरमा गमला लगाउनु भयो होला, गमलामा फुल होला, प्रसाद होला, हैन, फुल होला, प्रसाद होला। अब त्यो फुल प्रसाद टिप्ने बेलामा टिपौँ कि नटिपौँ, टिपौँ कि नटिपौँ हुन्छ कि हुँदैन? बार्दलीमा राखिया छ, गमलामा राखिया छ, कति राम्रो भएको छ, शोभा बढिया छ, यस्तालाई मैले टिपौँ कि नटिपौँ, टिपौँ कि नटिपौँ त हुन्छ एकछिन। त्यो हुँदा हुँदै परिवारले भन्छ नि, ए आमा नटिप्नुहोस् के, यो किन टिप्ने, यति राम्रो भएको फुल तपाईँलाई पूजै गर्न परिरहेछ, हैन, सजाएर राखेको किन टिप्नु पर्यो? फुल टिप्न मन आउँदैन, छोराछोरीले फुल टिप्न दिँदैनन्। अनि गएर आमाले के सोच्नुहुन्छ, अब जे होला होला, बाटोमा जे मिल्ला मिल्ला भन्यो, कहीँ बाटोमा पाती भेटियो भने, यसो दुबो भेटियो भने, भोगटे भेटियो भने, जे भेटियो त्यही सोरत्नुहुन्छ, हैन। यसो पल्ला घरको बाउन्डरी भन्दा बाहिर झुलिया रहेछ भने त्यही फुल थुत्नुहुन्छ। अनि जानुहुन्छ भगवान पशुपतिनाथको धाममा, अनि जानुहुन्छ यज्ञ मण्डपमा, र त्यहाँ पुगेर के भन्नुहुन्छ, लौ सत परमेश्वर, मलाई कहिले मेरा परिवारलाई टाउको नदुखोस् है, कहिल्यै मेरो घर परिवारमा चाहिँ अप्ठ्यारो नहोस् है, कहिल्यै मेरो घर परिवारमा चाहिँ कुनै किसिमको चाहिँ गन्जागोल नहोस् है। हे भगवान, मलाई यो गाउँको, यो नगरको, यो सहरको काठमाडौँमा मलाई चार तले घर बनाइदिनुहोस् है प्रभु। देश विदेश जहाँ भए पनि सबै कुरा राम्रो गराइदिनुहोस् है प्रभु। भगवानलाई 10 रुपैयाँ पैसा चढाउन हात कमायो, भगवानका नाममा 150 रुपियाँ चढाउन हात कमायो, भगवानका नाममा आफ्नो कौसीमा फुलेको फुल ल्याएर अर्पण गर्न हात कमायो, उसैले माग्छ करोडको सम्पत्ति, अरबको सम्पत्ति। भगवान त्यति सोझो छ? पल्ला घरको फुल चोरेर ल्याएर फुल चढाइदिएर भगवानले वर्षाइदेला? त्यस्तो नठान्नु। जसले समर्पण गर्न सक्दैन, भगवानमा अर्पण गर्न सक्दैन, त्यसले समर्पणको भावबाट परमात्माले पनि फर्काउँदैन। यो भनेको सकाम संकल्प हो। भगवानसँग प्रतिज्ञा गरेर मैले यो दिन्छु तिमीले मलाई यो देऊ होइन, मैले यो दिन्छु तिमीले यो देऊ होइन, मैले भगवान परमात्माले दिएको चिज प्रभुलाई म अर्पण गर्छु, मलाई दिने वा नदिने कुरा त मेरो हातमा होइन, त्यो तपाईँको हातमा हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भो मा ते सङ्गोस्तु कर्मणि। भगवान कर्म गर्ने मेरो दायित्व, तर मलाई फल दिने नदिने भगवान परमात्मा हजुरको हातमा। त्यसै कारणले गर्दा म बारम्बार भगवान परमात्मामा अत्यन्त उत्तरदायी बनेर लाग्छु। यो सकाम संकल्प भन्दा म निष्काम भावबाट अगाडि बढ्छु। अब वृत्तासुरले निष्काम संकल्पले कसरी भगवानको भक्ति गरे, यो के कथा।
बित्यो जीवन नभजी हरे, अब मुक्ति होला खै के गरे। बित्यो जीवन नभजी हरे, अब मुक्ति होला खै के गरे। बित्यो जीवन नभजी हरे, अब मुक्ति होला खै के गरे। अब मुक्ति होला खै के गरे।
नभजी हरे अब मुक्ति होला खै के गरे, बित्यो जीवन नभजी हरे अब मुक्ति होला खै के गरे, अब मुक्ति होला खै के गरे। ए न कसैको थियो हिजो न कसैको होला, न कसैको थियो हिजो न कसैको होला, कहिले पनि भरिएन लोभको यो झोला, कहिले पनि भरिएन लोभको यो झोला। बित्यो जीवन नभजी हरे अब मुक्ति होला खै के गरे, बित्यो जीवन नभजी हरे अब मुक्ति होला खै के गरे, अब मुक्ति होला खै के गरे, अब मुक्ति होला खै के गरे, अब मुक्ति होला खै के गरे। कृष्ण भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ।
साँच्चै
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण कृष्ण कृष्ण
कृष्ण भन्ने बानी बसाइयो,
तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ।
बानी बसाइयो।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ। हरि तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ, हरि तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ।
जय बोलो राधा कृष्ण भगवान को।